अहिलेसम्मको कन्टिन्यू चारवटा म्याचमा सबै टिमको शिकार गर्दै, त्यसमध्ये पनि दुईवटा टप टिम म्यान्चेस्टर सिटीलाई आर्सनललाई समेत पेलेर आएको म्यान्चेस्टर युनाइटेडले आज खेल्दैछ आफ्नो पाँचौँ म्याचमा। तर पाँचौँ म्याच जित्ने हो या जित्ने होइन त्यो हेर्न बाँकी नै छ। हामीभन्दा पनि खतरनाक तरिकाले विगत 1.5 वर्षदेखि आफ्नो कपाल नकाटिकन बसेको यो माथि देखाएको साथीले छ नि आज पाँचौँ म्याच खेल्नभन्दा पहिल्यै कुन चाहिँ कट काटौँ म, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, कुन चाहिँ कट काटौँ भनेर कट चाहिँ यसरी हामीसँग पब्लिक गरेर आएको छ। ल भन्न पऱ्यो तपाईँहरूले कुन चाहिँ काटौँ भनेर। ए मुला रोक्न पहिला म्याच त जित्न दे अनि भनौँला कुन चाहिँ कट काट्ने, यो कट तँलाई सुहाउँछ भनेर हामी भन्छौँ, पहिला म्याच जित्न दे न। अनि यो म्याच एकदमै प्रेसर हुनेवाला छ, यो म्याच साह्रै प्रेसर, किनभने यही मान्छेलाई कपाल काट्नकै लागि भने माइकल क्यारिकले यो म्याच जित्न पर्नेछ लन्डन यानि कि वेस्ट ह्यामको होममै गएर। सो उसको होममा खेल्न त्यति सजिलो बन्ने भन्नेवाला छैन। लास्टको 5 म्याचको हेड टु हेड हेर्दा 2 उसले जितेको छ, 2 युनाइटेडले जितेको छ म्यान्चेस्टर युनाइटेडले। सो एउटा ड्र भएको छ। रिसेन्टलीको प्रिमियर लिग टेबलको पोजिसन चाहिँ हेर्दा लन्डन ह्यामर अर्थात् वेस्ट ह्याम चाहिँ रेलिगेसन जोनमा छ है, 23 अङ्कसहित 18 पोजिसनमा छ भने म्यान्चेस्टर युनाइटेड 44 अङ्कसहित च्याम्पियन्स लिग पोजिसन छ अर्थात् टेबलको चौथो स्थानमा छ। सो अहिलेको फर्ममा हेर्दा म्यान्चेस्टर युनाइटेड धेरै अगाडि छ, प्रोबेबिलिटी उसले जित्ने नै छ। सो उसको होममा भएको भएर अनि म्यान्चेस्टर युनाइटेडलाई अलिकति समस्या हुनसक्छ। ड्र मात्रै भइदियो भने पनि यो साथी फेरि तक्लो हुनबाट बचिहाल्छ, कपाल काट्नै पाउँदैन, बिचरा जुम्रा लेखा परेर मर्न लागिसक्यो होला। सो गुड लक म्यान्चेस्टर युनाइटेड, जितेर आउनुपर्छ आज लन्डनमा गएर लन्डन ह्यामरलाई ह्यामरले टाउकोमा हानेर आउनुपर्छ साथीहरू।